बाघ मार्छ यसले, नहुने कुरा फेरि।
बाघ मार्छ यसले, बाघ मार्छ, मार्छ बाघ, साँच्चै हो बाघ, मेरो कुकुरले बाघै मार्छ। मृग त के हो र, यो त बाघै मार्छ।
मृग त केही चाहिँ होइन यसका अगाडि।
केही होइन यसको लागि त केही होइन। म त गाडी पनि चलाउँछु क्या बाबु, गाडी पनि चलाउँछु क्या।
हजुर,
त्यो गाडी नभएर मात्रै हो, नत्र चलाउँछु क्या बाबु।
वृद्ध आमा यो घरमा एक्लै बस्दै आउनुभएको छ। हामी आमालाई भेट्न आएका छौँ। आमा चाहिँ उता बस्नु भएको छ। आमा नमस्ते। कुकुर रहेछ, डर लाग्छ मलाई त आमा, केही गर्दैन?
डर लाग्छ, गर्छ यसले, किन नगर्ला।
नमस्ते।
बाघ नमस्ते, बाघ त मार्छ र मान्छेलाई झन् राख्छ।
यो आमाको साथी हो?
मेरो साथी हो यो, साथीको नाम थोप्ली हो, थोप्ली, थोप्ली।
के हो साथीको नाम? थप्ली। डर लाग्दो छ है आमा यो त।
डर लाग्दो छ, बाघ त मार्छ भने मृग त क्या हो र यसको।
ए बाघ मार्छ यसले, नहुने कुरा फेरि।
बाघ मार्छ यसले, बाघ मार्छ, मार्छ बाघ, बाघ मारेर ल्याइदिएको यो मेरो कुकुरले।
आमाले फेरि गफ लाउनु भयो
होइन, साँच्चै हो, साँच्चै हो बाघ, मेरो कुकुरले बाघै मार्छ, बाघ मार्छ।
है। यो
मृग त के हो र, यो त बाघै मार्छ।
मृग त केही चाहिँ होइन यसका अगाडि।
केही होइन यसको लागि त केही होइन। बाघ त, मृग त केही पनि होइन, बाघै मार्छ।
ए
मान्छे झन् क्या नमार्ला मान्छे।
ठिक छ आमा, यहाँ बस्न डर लाग्यो, अब बाघ मार्ने कुकुरले मलाई के छोड्ला र। आउनुहोस् त बसौँ,
ल हुन्छ।
आउनुहोस्। दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा छौँ। अब आमाले भन्नुहुन्छ मेरो कुकुरले बाघ मार्छ, मृग मान्छेको त परेको कुरा भन्ने कुरा गर्नुहुन्छ। बसौँ आमा यहीँ। ओहो, आमाका जुत्ता के भयो यस्तो?
ए बाबु च्यातियो खै यस्तो जुत्ता खै, मेरो न रासन पानी छ न खुट्टामा जुत्ता छ, शिरमा छाता पाउमा जुत्ता भन्छन्, खै यस्तो छ जुत्ता पनि, शिरमा क्याको छाता गर्ने यस्तो, न शिरमा छाता छ न पाउमा जुत्ता छ, यस्तै गरेर बसेको छु। यसो
जुत्ता फाटेछन् है।
फाटेको बाबु, मेरो जुत्ता फाटेको छ।
ओहो, जुत्ता नयाँ किनौला आमा?
ए बाबु खै अब
जुत्ता हामी किनिदिन्छौँ नि, हुन्न र?
बाबुले किनिदिनुहुन्छ, अब बाबुहरू खुसी लागेको छ मलाई।
अनि कता बसौँ म आमा?
यता मसित बस्नु न बाबु,
फेरि कुकुरले टोक्ने हो कि?
परै छ कुकुर बाघ
अबि
नगर घातै नगर बाबु, बाघ मार्ने कुकुर हो नि, मान्छेलाई झन् त्यसै मार्छ।
बाघ मार्ने कुकुर भन्नुहुन्छ? ओहो आमा, तपाईँले त कुकुर त डेन्जर पाल्नुभएछ।
म त कुकुर त छाती छाती पाल्ने हो, ऊ बाघै मार्ने गरेर पाल्ने हो म त।
किन मार्न पर्यो बाघ फेरि आमा?
अब मार्छ, नमार भन्नु भएन, अब आफैले मार्छ र मार्छ के गर्ने त। अब त्यो मृग सिर्गहरू त झन् यसको लागि क्या हो र, बाघै त मार्छ भने त्यत्रो कसो कसो ऊ भैँसी गाई भैँसी मार्नेलाई त मार्छ भने के कुरा गरौँ होइन अरू।
त्यो मृग त यत्रै होइन, पिउँसो पिउँसो
त्यसको लागि त मृग त यत्रै हो नि, पिउँसो हो। खै कोरत मलाई,
किन चाहियो आमालाई करोड फेरि?
ए बाबु कोरत मलाई किन चाहिएला उपचार गर्नको लागि, यो मेरो हात मर्याएको छ, यो हात मर्याएको छ, घोडा मर्या, यहीँ घोडा उठ्नै सक्दैन, ढाड दुख्छ, ढाडले उठ्नै सक्दैन, त्यसैको लागि चाहिन्छ क्या बाबु। एक पालिमा चाहिँ 1 करोड आधी करोड त एक पालिमा चाहिँ जान्छ, जान्छ एक पालिमा चाहिँ जान्छ।
जान्न आमा त गफाडिरहेछ।
ए त्यो एक पालिमा चाहिँ 1 करोड आधी करोड जान्छ, अनि दुई पालिमा त करोडले पनि नपुग्ने हुन्छ बाबु। म त गाडी पनि चलाउँछु क्या बाबु, गाडी पनि चलाउँछु क्या।
हजुर,
त्यो गाडी नभएर मात्रै हो, नत्र चलाउँछु क्या बाबु।
कस्तो गाडी आमा?
ए ठुलो गाडी त त्यस्तै हो। अब मेरो ऊ पनि छैन, उपुती पनि छैन, पापुती पनि छैन, सानो गाडीलाई त चलाउँछु क्या बाबु। सानो गाडी छ, यसो यसो गरेर हामी सिधा बाटोमा सरर यसो यसो मात्रै गरिदिने।
कसरी चलाउने गाडी?
घुन्ती बाटो छ भने यता घुन्ती छ भने यसो गरिदिने, यता घुन्ती छ भने यसो गरिदिने, जान्छु के बाबु।
ड्राइभर तपाईँ हो?
म ड्राइभर।
तपाईँ गाडी चलाउँदाखेरि गीत कस्तो बजाउने फेरि?
गीत कस्तो बजाउने अब बिर्सेँ नि बाबु, धेरै पो भयो क्या मैले गाडी नचलाएको त, गाडी छोडेको त भयो क्या त, 8-9 वर्ष भयो।
कति भयो?
त्यो गाडी चलाउने त 8-9 वर्ष भयो, त्यो बिर्सेँ नि यो भिर्दो भएको बेला।
यस्तो बेला गाडी फेरि चलाउँदै गरे यस्तो हुने।
तपाईँ कुकुरलाई नकरा भन्नुहोस् त।
खै चालेन
साइलेन्ट
छपकलेन
के भन्नुहुन्छ?
छपकलेन नक आएको ङा गुसी ङाटो
के भनेको आमा यो?
म कुरा गर्छु छपक बस्छु भनेको।
भनेपछि आमाले गाडी चलाउनुहुन्छ?
म चलान्छु के बाबु, चलान्छु। त्यो बाबुले गाडी मात्रै ल्याइदेऊ त, तपाईँको गाडीमा चाहिँ म खुर चलान्छु क्या।
मोटरसाइकल ल्याउने हो कि जिप ल्याउने हो कि ट्र्याक्टर ल्याउने हो कि ट्रक बस के ल्याउने?
म त जिपै भए हुन्छ बाबु, त्यसो तर कुरो त्यो ऊहरू त बाइकहरू त होइन, त्यो बाइक त चलाउन्न म त, जिप त चलान्छु च्याप्प, यसरी मोल्ने त्यो जिप त चलान्छु।
जिप च्याप्प ह्यान्डल छप्ने, यसरी मोड्ने
यो बाइकहरू त म चलाउँदैन। ऊ क्या हो त्यो ट्र्याक्टरहरू पनि चलान्न, ठुलो गाडी पनि चलान्न हो, त्यो जिप त चलान्छु।
छैन र पो हो
छैन र पो, नभएर पो भया त चलान्छु क्या।
भयो त। त्यो जिप चलाउँदाखेरि आमा गीत कस्तो बजाउने हो?
ए खै आउँछ र।
आउँछ, एउटा हातले ह्यान्डल समाउने अनि यतापट्टि गीत गाउने।
यति आन्न क्या, यो गोलो आन्न क्या, आन्न हो आन्न।
आन्छ कि पिना छ? आन्छ।
बतानैको फाबर यानी माया चामल सारी हो त्यसो आउँछ क्या।
यस्तो गीत बजाउने, आमाले गाडी चलाउने, म कोखामा बस्ने, कस्तो होला मेरा बानी।
मैले गाडी चलाउने, कोखामा बस्ने। ए मैले ए गाडी ल्याइदेऊ बाबु यानी माया सम्झनैको बाटो लौ
यानी माया।
माया आन्न क्या।
आमालाई ऊ आउँछ, मैयाली आउँछ। ल आमासँग भेट भयो आज यतै बस्ने मायाली। लगाउनुहोस् त खै।
ए यसो दाजुहरू नहुने बेला पो हेर आ आ आ यस्तो यस्तो भए पो।
दाँत नभए पनि आमाको मुस्कान कति मिठो छ, एकछिन हाँस्नुहोस् त खै। दाँतै नभए पनि आमाको मुस्कान साह्रै मिठो। ल अब मैयालीतिर जाऊँ हामी। निसी खोला आइयो हामी एक्ली आमा भेट्न मैयाली।
ए ए बतानेको चिचे फाबर चामल सारी आतो मायाली। ए बाबुसित बोल्न पर्यो सम्झनैको बाटो मायाली।
मैयाली टङ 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 झङ कन टन कन टङ कन टन कन झ्याइ। अनि आमा त यो घरमा एक्लै बस्नुहुन्छ है?
एक्लै बस्छु के बाबु,
आमाका छोराछोरी श्रीमान कोही हुनुहुन्न?
छैनन् मेरो त कोही श्रीमान छैनन्।
के भएर मृत्यु भएको आमा श्रीमानको?
क्या भयो थलियाको हुन् क्या र, म त प्रेसरले हानेर 12 दिनको बादमा मरेको हुन्।
ए अनि छोराछोरी भएनन्?
भएन
आमाको बिहा कसरी भएको हो?
कसरी हो नि, आइज भन्या आया बिहा भयो हो क्या भयो।
ए आइज भन्नुभयो, आउनुभयो, बिहा भयो। कति शैली हो तपाईँ त।
कति सजिलैसित भएको। ए क्या अब 8-9 वर्ष धायो, 10-12 वर्षसम्म धायो। त म त जान्न त्यहीसित, न म यो बुढासित आन्न आन्न भन्दा भन्दै आउनै पर्ने रहेछ।
आमाको कति वर्षमा बिहे भएको?
म मेरो तपाईँ त 55-56 भयो होला।
56 वर्षमा। किन त्यस्तो ढिला?
गर्दैन भनेर ढिला भएको, म यस्तै बस्ला भनेर ढिला भएको।
ए बिहे गर्दैन भनेर बस्नुभएको, 81 गर्न मन लाग्यो।
एक्कासी गर्न मन लाग्यो।
कसरी लाग्यो 81?
खै गर्ने पनि गर्नै पर्ने रहेछ, अगाडि गरेको भए हुने थियो।
ए 55 56हरूमा त्यस्तै गरे मैले बुढेसकालमा यस्तै झुमा बस्छु भनेको त गुमा पो भयो।
बुढेसकालमा बिहा गर्नुभयो? बिहा गरेको
हो, गुमा भएन।
अनि अहिले आमा एक्लै बस्नु भएको छ। हामी त आमालाई भेट्न सधैँ आउँछौँ, यो बाटो हिँड्दाखेरि हामी रुकुम जान लाएको, फेरि आमालाई भेट्न आइयो।
आयो त धेरै
कि हामी आउँदा तपाईँ दुखी हुनुहुन्छ?
म त ए बाबु सरी दुखी छु, सरी दुखी, सबैको दुखी छु। झान परिवारको पनि दुखी नै छु। यो छोराछोरीको पनि त्यस्तै छु, दुखी नै छु।
आमा ठिक छ, पिर नगर्नुहोस्, हामी तपाईँको छोरा होइनौँ र?
यस्तो हो, छोरा हो त नि।
अनि अब छोरा भएपछि पिर गर्न परेन। हामी रुकुम जाने हो, हामी फेरि 3-4 दिनमा फर्किन्छौँ। फर्किँदाखेरि आमालाई जुत्ता अरू के के लिएर आउने ल भन्नुहोस् त, के के ल्याउने हो फेरि आउँदाखेरि? अब एक हप्ता हामी पर्सि आइहाल्छौँ भन्नुहोस् फेरि।
के के ल्याउने, के के ल्याउने?
जुत्ता
जुत्ता ल्याइदेऊ, कपडा ल्याइदेऊ, बाबुहरूले मेरो छोराहरू छौ, कपडा ल्याइदेऊ, राम्रो राम्रो कपडा ल्याइदेऊ, जुत्ता ल्याइदेऊ, रासन ल्याइदेऊ, मलाई ती छ राम्रो।
ठिक छ, हामी पर्सि आउँदाखेरि लिएर आउँछौँ।
तेल मेरो तेल छैन, खोर्सानी छैन, खोर्सानी जहिले त नभए पनि हुन्छ।
ठिक छ, पिर नगर्नुहोस्, पर्सि आउँदा हामी सबै लिएर आउँछौँ है,
नुन चाहियो। लौ बाबु, लौ
पर्सि लिएर आउँछौँ है। अब जाम कि बसौँ हामी?
लौ, बस्ने बस्ने न बस्ने आज होइन, बाघलाई मार्ने कुकुर भए पनि म मेरो नानीहरू हुन्, मेरो बाबुहरू हुन्, मार्ने होइन भन्छु नि मैले, माया लाग्छ नि त।
बस्ने भो, म त नबस्ने। तपाईँ त उहाँ बाघलाई मार्ने कुकुर पाल्नु भएको छ, उहाँ माया लाग्छ। यो माया भन्ने के रहेछ आमा?
माया जस्तो भिर ए भुइँमा धुलो छ, माया ए क्या भन्छन्, माया ठुलो छ भन्छन् होइन, भुइँमा धुलो छ, यो संसारमा के छ र माया ठुलो छ।
भुइँमा धुलो छ, माया ठुलो छ। यी मेरी आमै कति माया हो। यो माया कहाँ लाग्छ आमा?
केमा लाग्छ? गालामा लाग्छ, अथमामा लाग्छ, गाला
तपाईँलाई मेरो माया कहाँ लाग्छ?
अथमामा लाग्छ, यहाँ लाग्छ।
यहाँ लाग्छ। हामीलाई सम्झिनुहुन्छ
सधैँ सम्झिन्छु नि, सपनाहरूमा देख्छ होला नि, म त सम्झिन्छु नि, यिनी बाबुहरू कहाँ गए, धेरै वर्ष धेरै दिन भया, वर्ष दिन 2 वर्ष भयो क्या त्यो
भयो। तपाईँले हामीलाई सपनामा देख्नुहुन्छ?
देख्छु क्या,
मैले के गर्न लाएको थिएँ आमा?
क्या गर्नु यस्तै यस्तैमा हिँडेको छौ क्या, नमस्ते नमस्ते भन्दै हिँडेको छौ।
ए नमस्ते नमस्ते भन्दै हिँडेको थिएँ।
अन्त म त सपनामा देख्दा नमस्ते बाबु भन्छु, आमा भन्नुभयो त नमस्ते भन्नुभयो त नमस्ते बाबु नमस्ते।
त्यहीँबाट त विपनीमा भेट्न आएको रे आमा, होइन र?
सपना देखाएको विपनामा भेट्न लेखाएको।
त्यही त। आमा, तपाईँको भोगाइमा जिन्दगी के रहेछ?
है बाबु, खै बाबु के लेखेको रहेछ त यो जिन्दगी त मलाई त यो रौन्या र धौन्या मात्रै लेखेको रहेछ मेरो जिन्दगी, रौन्या र धौन्या मात्रै लेखेको।
जिन्दगी भनेको रौने र धाउने, कहिले खुसी कहिले हाँसो।
कहिले के खुसी, कहिले खुसी, कहिले बेखुसी, मेरो जिन्दगी यस्तै छ बाबु।
ठिक छ, अब हामी जान्छौँ आमा, आफ्नो ख्याल गर्नुहोला।
लौ बाबु,
हुन त तपाईँको साथी रहेछ कुकुर, त्यो पनि बाघ मार्ने, केही पिर त छैन, तै पनि हामी आउँदा पस्छौँ, पर्सि फेरि तपाईँलाई सामान लिएर आउँछौँ। अहिले लाग्यौँ आमा, हुन्न र?
लौ बाबु, लौ लौ, नमस्ते बाबु, नमस्ते, लौ नमस्ते बाबु,
नमस्ते आमालाई, राम्रोसँग बस्नुहोस्। दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा छौँ। एक्ली आमा नर्मला घरतीसँग धेरै कुराकानी गरियो। आमाको साथी भनेको यो बुढेसकालमा एउटा कुकुर छ, कुकुरले साथ दिएको छ। आमा भन्नुहुन्छ कुकुरले बाघ मार्छ, मेरो साथी हो भन्ने कुरा गर्नुहुन्छ। र आमाको जुत्ता पनि फाटेको रहेछ, यसरी प्वाल परेको छ।
नमस्ते बाबु,
हामी फेरि छिटै आमालाई जुत्ता, खानेकुरा सबै लिएर आउनेछौँ। अहिले जान्छौँ, आफ्नो ख्याल गर्नुहोला है।
लौ बाबु, लौ बाबु, नमस्ते, नमस्ते बाबु, नमस्ते,
हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु।
नमस्ते,
नमस्ते, बाई बाई भन्नुहोस्, Bye bye.
नमस्ते, बाई बाई बाई।
कति माया हो, कसलाई हो त माया?
बाबुहरूलाई लौ सबैलाई,
बाबुहरूलाई? म त यता छु है।
लौ सबैलाई, लौ लौ सबैलाई।
आहा, आमाले कति धेरै माया गर्नुभएको। यो मायालाई के भन्छ आमा?
यो मायालाई के भन्ने र खै, यो माया त भयो नि, क्या भन्ने, माया भयो।
माया भयो। ल हुन्छ।